बिहीबार चेम्बर दिवस २०७४ तथा नेपाल चेम्बर अफ कमर्शको ६६औं साधारण सभामा उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालमा हरेक वर्ष ब्यापार घाटा बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको हो। आयातमुखी अर्थतन्त्र बढेर गएकोले उद्योगी व्यवसायीहरू चनाखो हुनुपर्ने भन्दै उपराष्ट्रपति पुनले निर्यातको मात्रामा वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको हो। चालु आर्थिक वर्षको 3 महिनामा 18% ब्यापार घाटा भएकोले यसलाई घटाउनुको लागि निर्यात बढाउन उपराष्ट्रपति पुनले उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ।
जस्तोसुकै विषम परिस्थितिमा पनि राष्ट्रिय अर्थतन्त्रको विकासमा राज्यलाई सघाउँदै निजी क्षेत्रको प्रवर्धन तथा संरक्षण गरिरहेकोमा चेम्बर अफ कमर्सलाई फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उपराष्ट्रपति पुनले नेपालमा उद्योग कल कारखानाको स्थापनादेखि गुणस्तरीय सामानको उत्पादनमा जोड दिनुभयो। सरकार र निजी क्षेत्र मिलेर मुलुकको अर्थतन्त्रलाई बलियो बनाउनु पर्ने भन्दै उपराष्ट्रपति पुनले नेपालमा उत्पादित सामग्रीलाई निर्यात गर्नुपर्ने बताउनुभयो।
आजको गतिशील प्रतिस्पर्धात्मक युगमा विश्व अर्थतन्त्र मूलत व्यापारबाटै निर्देशित छ। व्यापारलाई आर्थिक विकासको इन्जिनको रूपमा लिइने गरिन्छ। व्यापार र आर्थिक वृद्धि दर बीच गहिरो सम्बन्ध हुने भएकोले विश्वका अधिकांश उदयमान राष्ट्रले व्यापारलाई नै अर्थतन्त्रको मेरुदण्ड बनाएको देखिन्छ।
सो अवसरमा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले कृषि, जलविद्युत र पर्यटन नेपालको सम्भावना भएको भन्दै यसैबाट मुलुकलाई समृद्ध बनाउन सकिनेमा जोड दिनुभयो।
हामीले आफैभित्रका सम्भावनाहरू खोज्न नसकी अर्थतन्त्रलाई परनिर्भर बनाइसकेका छौँ। हाम्रो आवश्यकता, परिवेश, यहाँ उपलब्ध स्रोत साधन र हाम्रो प्रतिस्पर्धात्मक क्षमता अनुसारका औद्योगिक क्षेत्रका पहिचान गरेर नेपाललाई आत्मनिर्भरताका लागि माथि उठाउन सक्छौँ।
अध्यक्ष श्रेष्ठले नेपालको उद्योग धन्दामा वैदेशिक लगानी आवश्यक रहेकोले सरकारले लगानी मैत्री वातावरणको व्यवस्था गर्नुपर्ने बताउनुभयो। सो अवसरमा नेपाल चेम्बर अफ कमर्सले विभिन्न विधामा व्यक्तिहरूलाई सम्मान पनि गरेको छ।